बनाउनेहरूले गरेको व्यर्थ हुन्छ परिश्रम। परमप्रभुले सहरको रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। एफिसी 6 अध्यायको 12 पद। अन्धकारका शक्तिहरू परिवारको विरुद्धमा छ। अन्धकारका शक्तिहरूले चाहिँ परिवारको विरुद्धमा चाहिँ लागि परेको छ। परिवारको विरुद्धमा दुष्ट शैतानका युक्तिहरू र चाल। एफिसी 6 अध्यायको 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइहरूको आत्मिक सेनाहरूको विरुद्धमा। अन्धकारको शक्तिले चाहिँ हाम्रो परिवारको विरुद्धमा काम गरिरहेको छ। परिवार टुक्राउने कुरा चाहिँ कुनै नयाँ कुरा चाहिँ होइन। यो परिवार टुक्रिने भन्ने कुरा चाहिँ यो नयाँ कुरा चाहिँ होइन। यो सुरुवात चाहिँ अदनको बगैँचामा दुष्टले हमला गर्छ परिवारमाथि, आदम हव्वामाथि दुष्टले चाहिँ आक्रमण गर्छ। यदि हामी उत्पत्ति 4:8 पनि हामी हेर्न सक्छौँ, त्यहाँ हामी देख्दछौँ कि कसरी दुष्टले चाहिँ आक्रमण गरेको छ।
हामी आज नमस्कार सबै।
कैनले आफ्नो भाइ हाबिललाई भने, जाऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। बाइबलमा उल्लेखित सबभन्दा पहिलो हिंसा, क्राइम, दुष्ट काम एक किसिमको भन्दा चाहिँ यो छ, 4:8। अदनको बगैँचामा दुष्टले हमला गर्छ परिवारमाथि। उसले योभन्दा अगाडि आदम र हव्वाको जीवनमा बर्बाद गर्यो। परमेश्वरले एउटा नयाँ ढोका खोल्नुभयो र अहिले चाहिँ यस परिवारमा चाहिँ हामी देख्दछौँ कैन र हाबिल दुईजना छोराहरू आदम र हव्वाका, र यिनीहरूको माझमा दुष्ट शैतानले चाहिँ काम गरेको छ। आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर तिनलाई मार्छ। यहाँ चाहिँ बाहिर जाउँ भन्दाखेरि परमेश्वरको उपस्थितिबाट बाहिर लगेर चाहिँ आक्रमण गरेर एउटा नराम्रो काम गर्दछ। दुष्ट शैतानको तरिका उसले फेरेको छैन। उत्पत्तिदेखि जे कुरा छ त्यही नै कुरा आजसम्म पनि चलि आइरहेको छ, जसको विषयमा बाइबल स्पष्ट छ। दुष्टले तरिका फेरेको छैन। त्यसै कारण आज पनि झुटो छ, आज पनि दुष्ट छ र नयाँ नयाँ तरिकाबाट जसरी मानव जीवनको परिस्थितिहरू परिवर्तन भइरहेको छ, त्यही परिस्थिति अनुरूपतामा दुष्ट शैतानले आज पनि परिवारमा चाहिँ आक्रमण गरेको छ। र यो सबभन्दा पहिलो आक्रमण थियो दुष्ट शैतानको परिवारमाथि। तपाईँले आफै सोच्नुहोस् कति दुःखलाग्दो परिस्थिति यहाँ आयो, कसरी यस्तो विचार आयो। अनि त्यो घरबाट चाहिँ बाहिर निकालेर, परमेश्वरको उपस्थितिबाट बाहिर निकालेर चाहिँ आफ्नो भाइलाई कैनले चाहिँ हाबिललाई मारेको घटना चाहिँ हामी देख्दछौँ। अनि यो किन भयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताउनु पर्दैन। यहाँ भेटी उसले चढाएको परमेश्वरले ग्रहण नगरेको देख्दाखेरि रिस र डाहले यस्तो हुने कुराहरू भएको छ। दुष्ट शैतानले आज पनि तपाईँ र हामीलाई चाहिँ धेरै भ्रममा पार्दैछ र हाम्रो परिवारलाई तोड्ने काम गर्दछ। दोस्रो कोरिन्थी 11 अध्यायको 14 पद। यो कुनै अचम्मको कुरा चाहिँ होइन, किनभने शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ।
यसकारण यो कुनै अनौठो कुरा होइन र त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेषहरू बदलन्छ। तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुन्छ। यो कुरा अचम्मको कुरा चाहिँ होइन। यो तपाईँहरू मैले अचम्म मान्न पर्दैन। परिवार टुक्रिएको अनि के के भएको, हत्याकाण्डहरू भएको परिवारभित्र अचम्म मान्नुपर्ने कुरा केही पनि छैन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसै कारण यो कुनै अनौठो कुरो पनि होइन, किनकि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूको रूपमा आफ्नो भेषहरू बदलन्छन् र तिनीहरूको अन्त तिनीहरूको काम अनुसार हुन्छ। हामीलाई भ्रममा पार्छ, आत्मिकी बनाइदिन्छ, तर घरलाई टुक्राइदिन्छ। कोही बहिनीले आएर भन्छ एउटा आत्मिक गुरुलाई, मेरो लोग्नेले मलाई कुट्छ भने, ए बहिनी कहाँ त्यस्तो लोग्नेसित बस्ने, छाड्दो, ए त्यस्ता हामीसित थुप्रै केटाहरू छन्, ए त्यस्तालाई छोडेर आऊ। के लाभ भयो? मान्छे त पास्टर हो, प्रभुको जन हो, र उसको मुखबाट निस्केको कुरा के हो? दुष्ट शैतानको कुरा। यहाँ भनेको छ धार्मिकताको पोसाक, दासका पोसाकहरू लगाएका जस्ताहरूले नै पनि मान्छेलाई बर्बाद पारिदिन्छ। लोग्नेको पनि समस्या हुन्छ, उनीहरू भन्छ मेरो स्वास्नी यस्तो उस्तो के के भन्ने कुरा। अनि मान्छेको जवाब चाहिँ के छ? थुप्रै पाइन्छ भन्ने कुरा। यस्तो किसिमका सल्लाह यो के हो? यो सब दुष्ट शैतानको युक्ति हो। त्यसले मान्छेलाई भ्रममा पार्छ, भ्रममा पार्दछ। मैले एउटा कथा सुने, एउटा मान्छेको बहुत छोटो रूपमा मैले बताउन चाहिरहेको छु। एउटा आइमीले चाहिँ आफ्नो लोग्ने बिहा गरेको छ, दुईटा नानी छ, तर त्यो आइमीले लोग्नेलाई भन्छ म तिमीलाई मन पर्दैन भनेर भन्छ। अनि त्यो आइमी चाहिँ अर्कै एउटा मान्छेसित सम्बन्ध राख्छ। त्यसपछि यो मान्छे चर्चमा पास्टरसित सल्लाह गर्छ। पास्टरले भन्छ प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। उनले प्रार्थना गर्छ, प्रार्थना गर्छ। अनि यही लोग्नेको अगाडि चाहिँ अर्कै उसको बोयफ्रेन्ड आएर त्यहाँ बस्छ। यो चाहिँ अमेरिकाको कथा, सत्य कथा हो। त्यसपछि पास्टरले भन्छ हामी प्रार्थना गरौँ भाइ, प्रार्थना। अनि यो मान्छेले भन्छ के गरौँ पास्टरजी भन्छ। त्यसपछि पास्टरले सल्लाह दिनुहुन्छ, यो मान्छे आफ्नै स्वास्नीको घरमा गएर नोकरको काम गर्छ। यसले स्वास्नीलाई भन्छ म तेरो घरमा आएर सफा गरिदिन्छु, खाना बनाइदिन्छु, नानीहरूलाई हेरचाह गरिदिन्छु भनेर भन्छ। स्वास्नी राजी हुन्छ। अनि यो लोग्नेले आएर आफ्नै नानीहरूलाई चाहिँ नोकरको जसरी काम गर्छ त्यो घरमा गर्दा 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 अन्तमा कथा चाहिँ अन्तिम यसरी भएको छ। त्यो स्वास्नीले पश्चाताप गर्छ र त्यो घरमा चाहिँ फेरि परमेश्वरको घर त्यो बन्दछ। मान्छेको जीवनमा दुष्ट शैतानले धेरै भ्रमिक कुराहरू चाहिँ लिएर आइरहेको हुन्छ। दोस्रो कोरिन्थी यो 2 अध्यायको 11 पदले त्यसै कारण भन्दछ कि हामी चाहिँ चनाखो हुनुपर्छ। 2:11 दोस्रो कोरिन्थीको, ताकि शैतानले हामीलाई फसाउन नपरोस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। हामी चनाखो हुनुपर्छ। शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौँ। यो चाहिँ हामी थाहा पाउनुपर्छ। धेरै मान्छेहरू खोक्रा छन्, निराशमा छन्, हार खाएका छन्, रणभूलमा परेका छन्। जीवनमा सबै कुरा छन्, तर उनको परिवार, घर चाहिँ टुक्रिएको घर छ। तपाईँले धेरै मान्छेहरूलाई देख्न सक्नुहुनेछ। सामान्य हाम्रा जस्ता मान्छेहरूको निम्ति त्यो समस्या नहोला, तर धेरै गण्य मान्य मान्छेहरूको जीवनमा चाहिँ यही छ। उनीहरू चाहिँ निराश मान्छेहरू हुन्, उनीहरू हार खाएका छन् जीवनमा, उनीहरू रणभूलमा परेका छन्। मान्छेहरू खोक्रा छन्, उनीहरूको एकवटा रूप देखिन्छ, तर उनीहरूको भित्री रूप, उनीहरूको टुक्रिएको परिवारको कारणले गर्दा उनीहरू चाहिँ धेरै छरपष्ट भएका मानिसहरू छन्। इमान्दारी साथ हामीले हाम्रो जीवनमा यी समस्याहरूलाई चाहिँ हामीले सामना गर्नुपर्छ। सम्झौँ, याद गरौँ र हामीले स्मरण गर्नुपर्छ कि परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ। आमेन। यस्तो राम्रो कुरा सुन्न पाउँदा त बडो आशा लाग्छ नि है। हाम्रो समस्या छ, तर हामीले जान्न पर्ने कुरा चाहिँ के छ भने परमेश्वरले यसको जवाब दिनुहुन्छ, परमेश्वरले समाधान गर्नुहुन्छ। यो चाहिँ तपाईँ र मैले जान्नुपर्छ। यो चाहिँ हामी बिर्सनु हुँदैन र इमान्दारी साथ हाम्रो जीवनका समस्याहरू चाहिँ हामीले सामना गर्नुपर्छ। हामी यसबाट भागेर, हामी यसबाट टाढा भएर, हामीले नभएको जस्तो गरेर अनि एउटा बोतल घनक्क खाएर अनि बिर्सेर कति घन्टा बिर्सन्छ हामीले? 6 घन्टापछि त समस्या त त्यही हुन्छ। हामी पो परिवर्तन हुन्छ, समस्या परिवर्तन हुँदैन, समस्या त्यहीँको त्यही हुन्छ। अझै बोतलले गर्दा अझै समस्या थप्छ। अनि धेरै मान्छेको त त्यही छ नि, खाने कारणै के छ भने परिवारको कारणले गर्दा एक्लै गएर भट्टीमा बसेर बदाम खाँदै खाइरहेको हुन्छ। के भएको होला त? घरमा खानै छ भने घरमा बसेर खाऊ न, स्वास्नीले हालिदिन्छ नि, मजाले हालिदिन्छ, खाऊ भने त्यहीँ लड, स्वास्नीले बोकेर लगेर खाटमा सुताइदिन्छ, अनि बाहिर गएर खान्छ, अनि गएर गुहे नालामा लड्छ के। अनि छोराहरूले चाहिँ बाउलाई खोज्दै हिँड्नुपर्छ बिहान, ए कहाँ हिँड्यो बाउ, बाबु होइन, बाउ हराएर चाहिँ खोज्दै हिँडेको भने, अनि कहाँ भेटाउँछ बाउ? नालामा भेटाउँछ। अरे बाउ त अरे दोस्रो युद्धमा तकमा जितेको होइन भने, कस्तो कस्तो लडाइँमा जितेर चाहिँ तकमा बोकेर आएको, छातीमा यस्तो यस्तो राखेर हिँडेको, के गर्ने? विश्वयुद्ध जितेर के गर्ने? आफ्नो घरमा हार खाएको छ। तपाईँ र मैले दुनियाँ जितेर के गर्छौँ? हाम्रो आफ्नै घरमा हामी चाहिँ हार खाएको लट्ठु मान्छे हामी भएको छौँ। हामीले जान्नुपर्छ, हाम्रो समस्यामा चाहिँ हामी इमान्दार बन्नुपर्छ। यो समस्या चाहिँ सामान्य समस्या होइन, यो सारा संसारभरि छरेको समस्या। दुष्ट शैतानले यो धरतीमा स्वर्गलाई चाहिँ नरक बनाउनु खोज्छ। यो धरतीको स्वर्ग चाहिँ परिवार, किनभने त्यही हो तपाईँ र मैले पाउने माया, प्रेम, सद्भाव, अँगालो। तपाईँले दुनियाँमा धेरै साथीभाइहरू होला अहिले, तर एक दिन तपाईँ हामी एक्लो हुन्छौँ, हाम्रो अरू कोही हुँदैन, हाम्रो परिवार बाहेक। यदि तपाईँले बुझ्नु भएको छैन भने थाहा पाइराख्नुहोस्, तपाईँको कोही बन्दैन। म पढ्दै गर्दा पनि धेरै साथीहरू थिए, ए कहिले पनि हामी साथी नछोडौँ है भनेर भनेको, कता गयो कता गयो त्यो मान्छेहरू, हरायो होला। म त जिन्दगीभरि साथी एकदम त्यस्तो, ए दोस्ती कभी नै छोडौँगा भनेर हिँडेको, कता हरा कता हरा। तर अब मैले बुझ्नुपर्ने कुरा के छ, मेरो श्रीमती, मेरो छोराछोरी, यो सानो संसार परमेश्वरले मलाई दिनुभएको छ, मलाई अडेस दिनलाई, म जे पनि गर्छु त्यो कामहरू मलाई टेको दिनलाई, मलाई प्रार्थना गर्नलाई, मलाई बाउ भन्नलाई, मेरो लोग्ने भन्नलाई, मलाई एउटा विश्रामको थलो दिनलाई, म सारा संसार घुमेर थाकेर अनि त्यो विश्राम गर्ने ठाउँ मेरो घरमा आउँदा मैले शान्ति पाउँछु, त्यहाँ सुत्ने अधिकार पाउँछु, त्यहाँ परमेश्वरको उपस्थिति मैले पाउन सक्छु। तपाईँ र मेरो निम्ति हाम्रो घर परिवार होला, बाउ कडा होला, आँखा यत्रो यत्रो होला, लात्ताले गोद्यो होला, होइन चापड लगायो होला, डन्डाले कुट्यो होला, भइहाल्छ नि, के हो त्यसबाट सिकौँ न। म त्यस्तो हुनु हुँदैन, मेरो बाउ थियो भने म हुनु हुँदैन, त्यो हामीले जान। मेरो बाउभन्दा पनि अझै खतरनाक आँखा ठुल्ठुलो पार्ने, डन्डा लगाउने, होइन घरबाट निकाल्ने छोरीहरूलाई, त्यस्तो म बाउ भन्यो भने त कति दिनका। हामीले त हाम्रो गल्तीबाट, हामीले विगतमा भोगेका कुराहरूबाट सुधार गरेर हाम्रो जीवनलाई आशिषित हामीले तुल्याउनुपर्छ। यो हाम्रो अधिकार हो। हाम्रो घरलाई हामीले स्वर्ग बनाउन सक्ने यो हाम्रो अधिकार हो। यो हामीले दाबी गर्ने कुरा हो। यो त्यसै बन्दैन, त्यसै त्यसै बन्दैन सबै कुरा। यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। अनि त्यही सङ्घर्षको विषयमा हामी हेरिराखेका छौँ कि दुष्ट शैतानले चाहिँ आक्रमण गर्छ, तर हामी इमान्दार हुनुपर्छ। हाम्रो समस्याहरूमा इमान्दार हुनुपर्छ। मैले तपाईँलाई बताएँ कि तपाईँ र मेरो अरू कोही हुने छैन। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, मेरो उमेर धेरै भइसकेको छ, मैले बोलेको कुरामा तपाईँले अलिकति ध्यान चाहिँ दिनैपर्छ कि तपाईँको परिवारले अन्तिम आशिषको एउटा थलो, तपाईँको साथीहरू, तपाईँको नजिकको मित्रहरू, उनीहरू आफ्नै आफ्नै समस्या र समयको अन्तरालले उनीहरूलाई सबैलाई बगाएर लिएर जान्छ। तपाईँको परिवार तपाईँसित रहिरहन्छ। अनि त्यसको निम्ति तपाईँले सङ्घर्ष नगर्ने, त्यसको निम्ति तपाईँले प्रार्थना नगर्ने, त्यसको निम्ति परमेश्वरको आशिष तपाईँले नमाग्ने, त्यसको निम्ति तपाईँ नजिउने, अनि त्यसैको निम्ति दुष्ट शैतानले तपाईँ र मेरो घर परिवारलाई भत्काउनलाई कति उपायहरू गर्छ, कति तरिकाहरू गरिरहेको छ। अनि त्यही विषयमा हामी हेर्छौँ। हामीले थाहा पाउनुपर्छ, किनभने ज्ञानको कमीको कारणले गर्दा, हामीले नबुझेको कारणले गर्दा धेरैपल्ट हामी एक्लिएका हुन्छौँ, हामी छरपष्टमा पर्छौँ, हामीलाई सहायता गर्ने कोही पनि हुँदैन। अनि अन्तिममा पास्टर बुवाले प्रार्थना गर्दाखेरि प्रभुको इच्छा यस्तै थियो बाबु ल भन्नुहुन्छ। परमेश्वरको इच्छा त्यस्तो थिएन। परमेश्वरको इच्छा तपाईँ र मेरो लागि आशिष हो। किनभने उहाँले यो भन्नुभएको छ कि श्राप तिम्रो लागि होइन, तिम्रो लागि त आशिष हो। अनि हाम्रो घर परिवार टुक्रिनु, हामी अल्पत्र पर्नुमा हाम्रो ठुलो जिम्मेवारी छ। र आज हामीले बुझ्नु पर्यो, थाहा पाउनु पर्यो कि कसरी दुष्ट शैतानले हाम्रो परिवारलाई चाहिँ छरपष्ट पार्ने प्रयास गर्दछ। इमान्दारी साथ हामीले समस्यालाई समाधान गरौँ, यो सामना गरौँ। किनभने हामीले यदि हामीमा पापै छैन भनेर भन्छौँ भने त हामी आफूलाई धोका दिन्छौँ भनेर बाइबलले भन्दछ। हामी भन्छौँ कि हाम्रो समस्या छैन, वन्डरफुल, ग्रेट, बाप रे बाप भनेर भन्छौँ। त्यस्तो चाहिँ केही पनि छैन। हाम्रो समस्या छ नि। हाम्रो बाबाआमाले प्रभुलाई चिनेको थिएन, मेरो त चिनेको थिएन, होइन? अनि हामी त्यस्तै परिवारबाट हुर्क्यौँ, होइन? हाम्रो पृष्ठभूमि चाहिँ एकदम भयङ्कर हालेलुया त छैन। हामीले प्रभुलाई पायौँ। हामी त बिहा भयो, कति रमाइलो हुन्छ, बिहा कहिले होला भनेर हामी पर्खिरहेको हुन्छौँ। बिहा भइसकेपछि फेरि अर्कै जिन्दगी सुरु हुन्छ, होइन? अनि कति कस्तो कस्तो कुराहरूबाट भएर हामी जानुपर्छ। अब यो चुनौतीपूर्ण संसारमा चाहिँ हामीले चाहिँ समस्याहरूको सामना चाहिँ हामीले गर्नै पर्छ। तर यो सबै गर्दाखेरि हामी सबै जीवनमा आशिष र आनन्द बोकेर चाहिँ परमेश्वरको इच्छा, उहाँको चाहना चाहिँ हाम्रो घर परिवारमा पुरा गर्दै एउटा स्वर्गीय आशिषको आनन्द चाहिँ हाम्रो घर परिवारमा हामीले ल्याउनु पाउने हामीमा अधिकार छ। हाम्रा छोराछोरीहरू चाहिँ आशिषित हुने पुरा अधिकार छ। अनि यसको जिम्मेवार चाहिँ तपाईँ अनि म हो। हाम्रो अरू कुनै मान्छेले गर्दा चाहिँ हाम्रो परिवार बन्ने चाहिँ होइन, कदापि होइन। किन तपाईँ र मेरो परिवारको जिम्मेवार र हकदार चाहिँ हामी नै हौँ र हामीले चाहिँ प्रयत्न चाहिँ गर्नुपर्छ। अनि समस्याहरूदेखि लुकेर भागेर, होइन, ढाँटेर के गर्ने, के पनि फाइदा छैन। तर परमेश्वरबाट सहायता मागौँ। हाम्रो परिवारको निम्ति चाहिँ लडाइँका मैदानहरू, ब्याटलफिल्ड्स फर our families भन्छ। हाम्रो परिवारको निम्ति लडाइँको मैदान अनि के को लडाइँ हुन्छ? मानवीय प्रकाश र दर्शनहरू, प्रेरित 17 अध्यायको 23 पद, 17 अध्यायको 23 पद। हामी चाहिँ बाइबल शिक्षाको लागि आएका छौँ अनि धेरैपल्ट त्यो हामी बाइबल नै हेर्नुपर्छ। हाम्रो शिक्षा, हाम्रो विचार, हाम्रो दर्शन बाट, फिलोसफीबाट चाहिँ हामीले प्रस्तुत गऱ्यो भने खोक्रो हुन्छ।
17को 23।
त्यसकारण हाम्रो शिक्षाहरू, हाम्रो विचारहरू, हाम्रो सोचाइहरू बाइबलमा आधारित भयो भने चाहिँ धेरै राम्रो छ। 17 अध्यायको 23 पदमा हामी हेर्छौँ भने यहाँ यस्तै किसिमको कुराहरू चाहिँ एथेन्समा भएको कुरा चाहिँ हामी देख्छौँ, जहाँ लेखिएको छ, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ, मैले एउटा यस्तो वेदी पनि भेट्टाएँ जसमा अज्ञात देवताका निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूको माझमा घोषणा गर्दछु। प्रकाश र दर्शनहरू अहिले चाहिँ न्यू एज मुभमेन्ट भन्छ। परमेश्वरलाई चाहिँ विभिन्न कुराहरूसित जोडेर चाहिँ ल्याएर मान्छेलाई यो पनि हुन्छ, त्यो पनि हुन्छ, ऊ पनि हुन्छ, त्यो छ भन्ने कुराहरू चाहिँ अब यहाँ चाहिँ यस्तै किसिमको कुराहरू चाहिँ हामी देख्दछौँ। प्रेरित पावलले चाहिँ एथेन्समा भेट्टाएको। अनि अहिले पनि मान्छेहरूको विचारहरू के छ भने परमेश्वर छैन भन्ने कुरा पनि छ, परमेश्वरको अस्तित्व छैन भन्ने शिक्षा छ। धेरै वर्ष अगाडि म चाहिँ प्रोग्रेसिभ बुक्स भन्थ्यो, रुसबाट छापिन्थ्यो नेपाली किताबहरू। आजभन्दा 30-35 वर्ष अगाडि ठमेलमा किताब थियो, किताब पसल थियो, एकदम रङ्गिन रङ्गिन पत्रिका, किताबहरू, ब्याचहरू, पोस्ट कार्डहरू रुसको, चाइनाको पाइन्थ्यो। अनि त्यति बेलादेखि नै हो नि हाम्रो देशमा चाहिँ कम्युनिस्ट विचारधाराहरूको उ भएको। म चाहिँ सबभन्दा पहिला नेपालमा एउटा शिक्षकको रूपमा चाहिँ मेरो जीवन सरकारी स्कुलको टिचरको रूपमा म अगाडि बढेको। मैले किताबहरू खोज्थेँ, मैले कहिले पनि पाउँदैन थिएँ। तर कम्युनिस्ट लेखकहरूले लेखेको, मार्क्सिम गोर्कीले लेखेको अनि कसले कसले लेखेको किताबहरू हाम्रो नेपालमा छरपष्ट पाउँथ्यो। यो किताब पसलमा 2 रुपियाँमा, 5 रुपियाँमा पत्रिकाहरू पाउँथ्यो अनि एकदम रमाइलो लाग्थ्यो। त्यति रङ्गिन पत्रिका त कहीँ हेर्नु पाउँथ्यो। चाइना त कस्तो सुन्दर भन्थ्यौँ, नेपाल त्यति बेला चाइनाभन्दा पनि सुन्दर थियो, हाम्रो आँखाले देख्दैन, फोटो देख्यो भने सुन्दर देख्थ्यौँ। अनि यस्तै धेरै किताब कुराहरूको प्रचारहरू थियो। अनि त्यसमा चाहिँ मैले भेट्टाएको एउटा किताबको बारेमा भन्दैछु, नानीहरूको कमिक टाइपको किताब थियो, अनि त्यहाँ लेखेको थियो, मैले आकाश हेरेँ केही पनि थिएन त्यहाँ भनेर लेखेको थियो। उनीहरूको शिक्षाहरूमा, उनीहरूको किताबहरूमा, उनीहरूको साहित्यमा यही नै सन्देश छ कि परमेश्वर छैन भनेर। आज परिस्थिति परिवर्तन हुँदै गइरहेको होला, तर आज पनि शिक्षाको क्रममा चाहिँ परमेश्वर छैन भन्ने चाहिँ अस्तित्व, नास्तिकवाद चाहिँ प्रशस्त फैलिँदै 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 गइरहेको छ। मैले तपाईँलाई भन्दैछु, हाम्रो परिवारको निम्ति लडाइँको मैदान के हो? एउटा लडाइँको मैदान चाहिँ यो हो कि धेरै किसिमका यस्तो शिक्षाहरू जसले चाहिँ परमेश्वरको अस्तित्व छैन भनेर चाहिँ धेरै किसिमका कुराहरू चाहिँ हाम्रो वरिपरि चाहिँ फैलिरहेको छ। परमेश्वरको अस्तित्व बिनाको शिक्षा प्रणाली छ। अहिलेको तपाईँले स्कुलको किताबहरू पढ्नु भएको छैन। अहिले तपाईँले स्कुलको किताबहरू जान्ने बुझ्ने प्रयास गर्नुभयो भने यस्तो किसिमको शिक्षातिर चाहिँ हाम्रा छोराछोरीहरूलाई अगाडि बढाइँदैछ, जुन शिक्षामा चाहिँ परमेश्वरको अस्तित्व नै नभएको कुरा चाहिँ त्यहाँ उल्लेख गरिराखिएको छ। अनि ह्युमेनिटेरियनिजम भन्छ, मानवीयतावादको सिद्धान्त चाहिँ, अनि यसमा पनि मान्छेलाई चाहिँ परमेश्वरवाद तर्फबाट हटाएर चाहिँ मान्छेमाथि मान्छेको विचारहरू चाहिँ जोडिएको छ। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। केटे मिलेट्स भन्ने एउटा आइमी छ, उहाँ चाहिँ वुमेन्स लिबरेसन मुभमेन्टको चाहिँ एउटा सदस्य हुनुहुन्छ र उहाँले एउटा किताब लेख्नु भएको छ, सेक्सुअल पोलिटिक्स भन्ने एउटा किताब चाहिँ लेख्नु भएको छ। मैले तपाईँलाई बताउँदैछु कि कसरी यो संसारमा चाहिँ परमेश्वरहीनताको भावना चाहिँ विकसित हुँदै गइरहेको छ। तपाईँ र म हामी काममा व्यस्त छौँ, हामी हालेलुया स्तुति प्रशंसा गर्दै यो दुनियाँको बारेमा हामीले बुझ्न सक्दैनौँ, तर यो दुनियाँमा के भइरहेको छ त्यसले चाहिँ हाम्रो परिवारमा कसरी असर गर्छ। दुष्ट शैतानको यो मैदानहरू, लडाइँको मैदान जहाँ जसले चाहिँ हाम्रो परिवारलाई असर पारिराखेको छ, त्यसको विषयमा भन्दैछु। अनि यो स्त्री चाहिँ वुमेन्स लिबरेसन फ्रन्ट आइमीहरूलाई चाहिँ धेरै स्वतन्त्रता दिनु पर्यो भन्ने किसिमको एउटा आन्दोलनलाई लिएर अगाडि बढेकी र उसले लेखेको किताब चाहिँ बडो प्रसिद्ध छ र त्यो किताबको नाम चाहिँ सेक्सुअल पोलिटिक्समा उनले भनेकी छन्। अङ्ग्रेजीमा पढ्छु, the family must go, family must go because it is the family that has oppressed and enslaved women. त्यो स्त्रीले के भन्दैछिन् भने, र उहाँको विचारसित धेरै धेरै आधुनिक स्त्रीहरू चाहिँ सहमत छन्। उसको भनाइ के हो भने परिवारको अन्त चाहिँ हुनुपर्छ, किनभने यही परिवारले गर्दा चाहिँ स्त्रीहरूमाथि धेरै दमन भएको छ र स्त्रीहरू चाहिँ दासी बनेका छन् यो परिवारले गर्दा। त्यसकारण परिवार चाहिँ खत्तम हुनुपर्छ। तपाईँले भन्नुहोला हो के हो यो भनेर। यस्तै हुन्छ युक्तिहरू, शैतानको चालहरू, जालहरू यही छ। हामीलाई चाहिँ दास बनाइदियो भने त्यसै कारण तपाईँलाई भनेको झाडु मारेर सिक्नुहोस्, अलिकति खानासाना पकाउनु सिक्नुहोस् भने यस्तासित फाइट गर्न सकिन्छ नि हामीले, होइन? बाइबलको शिक्षा हामीले अनुकरण गऱ्यौँ भने, किन यो परमेश्वरले स्थापना गर्नुभएको यो परिवार हो, यो मान्छेले बनाएको तरिका चाहिँ होइन। तर कसरी दुष्ट शैतानले विभिन्न किसिमका युक्ति, नयाँ शिक्षाहरू, नयाँ तरिका, परमेश्वरको अस्तित्वहीनताका कुराहरू ल्याएर चाहिँ परिवारलाई खत्तम बनाइराखेको छ। मैले धेरै यस विषयमा तपाईँलाई बताउनु चाहिँ जरुरी छैन। आजको युगमा विवाह गर्नै छोडिसक्यो। फ्रान्स भन्ने देशमा मैले तपाईँलाई बताउनु जरुरी छैन, तर पनि मैले जाने कुरा म त्यहाँ गएको पनि छैन। त्यहाँ मुस्लिमहरूको सङ्ख्या पनि एकदम धेरै बढेर गएको छ। उनीहरूको जन्म दर नै त्यो देशमा एकदम कम्ती छ, त्यहाँको मान्छेहरू जन्माएको। जापान देशमा पनि नानीहरू चाहिँ एकदम कम्ती जन्मन्छ, बुढाबुढी मात्रै छ चारैतिर एकदम पुरै। अनि 100 वर्षसम्म, 95 वर्षसम्म मान्छेहरू चाहिँ बाँचिरहेको छ। म बुढो भएपछि म पनि त्यहीँ जानेवाला छु कि, ससुराली त जानै पर्यो नि है। तपाईँसित यो किन भन्दैछु मैले? किनभने विवाहको, परिवारको अस्तित्व गुम्दै गएको कारणले गर्दा यो किसिमको समस्याहरू आइरहेको छ। राष्ट्र राष्ट्रको अस्तित्व हराइरहेको छ। म अहिले यस्तो देशमा छु जहाँ मैले कति कुरा भन्न सक्दिनँ तपाईँलाई, त्यसकारण मैले चाहिँ भन्न चाहेको छैन। देश देश नै अस्तित्व हराउने अवस्थामा चाहिँ गइरहेको छ केही देशहरू, किनभने उनीहरूले परिवारलाई चाहिँ ग्राह्यता दिएनन्, उनीहरूको नानीहरू हुँदैन, जन्माउँदैन, मजा नै गइहाल्छ अरे उनीहरूको।
हाम्रो त मजा नानीहरू खेलाउनु भन्थ्यो, हाम्रो बाउले त 7वटा 8वटा 9वटा होइन, आमाले कति खेलाएको होला, के के गरेको होला। मेरो छोरी जन्मदा त म त च्यापेको च्यापै गरेँ, किन मलाई थाहा छ छोरीहरू ठुलो भयो भने भनेर यसो गर्छ भन्ने मलाई थाहा छ, किनभने लोग्ने मान्छे हो म। त्यस कारण सानोमा जति च्याप्न सक्यो सुत्दाखेरि पनि छातीमा राखेर सुताइदिन्थेँ, किन म तातो हुन्थेँ। अहिले बुढो भएर चिसो भयो होला होइन, ए तातो हुन्थ्यो। अनि रातिले दुध खोज्ने बेलामा बल्ल अनि आमासित जान्थेँ आफैसित। अनि अहिले चाहिँ हाम्रो छोरीहरू 21-22 वर्षको भइसकेपछि सँगै राखेर म भन्छु, उनीहरूलाई लाज लाग्ला, तर म त बाउ। हामीले चाहिँ कति आनन्द पाउँछौँ हाम्रो छोराछोरीसित। कति बाउले त नानी जन्मे पनि यसरी हेर्दै हेर्दैन कि घिन लाग्दो जस्तो गर्छ। अलिकति स्यान निकाल्नु पऱ्यो भने पनि बापरे बाप कस्तो होइन, एकदम पुरा गाह्रो हुन्छ। त्यसको विषयमा पछि भनौँला। तर तपाईँलाई के भन्न खोजेको भने परिवारको आनन्द चाहिँ प्रभुको मान्छेले लिन सक्नुपर्छ। एउटा लोग्ने मान्छेले परिवारको त्यहाँ आनन्द पार्न सकेन भने चाहिँ त्यो चाहिँ केही समस्या त्यहाँ छ, केही समस्या छ। अनि त्यही समस्या चाहिँ कसरी आएको छ भने दुष्ट शैतानले यस्ता कुराहरू खेलिरहेको छ जसले गर्दा चाहिँ हामीले परिवारलाई स्वर्ग बनाउन सकिरहेको छैन, हामीले परिवारमा परमेश्वरको उपस्थिति र आनन्द पाउन सकिरहेका छौँ। र एउटा कुरा चाहिँ त्यही नै हो कि यो संसारको शिक्षाहरूले यो एउटा ठुलो मैदान हो, जुन यो लडाइँको मैदान हो जसले परिवारहरू चाहिँ सङ्घर्ष गर्नुपर्छ। तपाईँ मेरो छोराछोरीहरू पढ्ने ठाउँहरूमा उसले पढेका किताबहरूले, यी कतिपय बाहिरका शिक्षा र परिस्थितिहरूले चाहिँ यो परिवारको विरुद्धमा काम गरिरहेको छ। तपाईँ र मैले अहिले नबुझेको होला, तर परिवार नभएको कारणले गर्दा मैले तपाईँलाई भने कतिवटा राष्ट्रमा उनीहरूको राष्ट्रियता नै प्रश्नवाचक चिन्हमा पुग्ने अवस्थाहरू आउने वर्षमा भइरहेको छ। किनभने उनीहरूले जुन सम्मान परमेश्वरलाई दिनुपर्थ्यो र परमेश्वरले इन्स्टिट्युट गरेको चाहिँ विवाहलाई उनीहरूले दिनुपर्थ्यो, त्यो नदिएको कारणले गर्दा उनीहरूको राष्ट्रियता पनि प्रश्नवाचक चिन्ह हुन सक्नेछ। दोस्रो लडाइँको मैदान परिवारको लागि चाहिँ अनैतिक सिद्धान्त, रोमी 1 अध्यायको 21 पद। अनि यो घडी बिग्रेको हो, त्यो घडी बिग्रेको जस्तो लाग्यो। मैले यति धेरै बोलेकै छैन, कति छिटो 7:30 हुनु गयो, आधा पनि सिद्धिएको छैन। ल मैले बल्ल 1 बजी सिद्धिएँ, ल ठिकै छ। अर्को पालि पनि इन्भाइट गर्नु होला, बाँकी चाहिँ अर्को पालिलाई सिकाउँला। अनैतिक सिद्धान्त 1:21, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरू परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। यो चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले आफै बुझ्नुहोस्। अहिलेको समयमा समलिङ्गी बिहा भन्छ, लोग्ने मान्छेले लोग्ने मान्छेसित बिहा गर्छ, अरू त ठिकै थियो चर्चमा गएर बिहा गर्छ। पास्टरको बुढी को भन्दा त अर्को लोग्ने मान्छे। यो नभएको कुरा होइन, तपाईँ मसँग झगडा नगर्नुहोस् होइन। चर्चहरू, ठुल्ठुलो चर्चहरू, प्राचीन मण्डलीका कतिपय एङ्ग्लिकन चर्चहरूमा पनि यस्तो समस्याहरू चाहिँ हामी देख्छौँ। चर्चभित्र कतिवटा समूह छ होइन, यो त हुनै दिनुपर्छ, यस्तो के के कुराहरू के के कहाँको बाइबलको पद निकाल्छन् मैले पनि बुझेको छैन, तर यस्तो चाहिँ अहिले हुँदै गइरहेको छ। लोग्ने मान्छेले लोग्नेसित बिहा गर्ने, अब यो के भएको होला? परमेश्वरले कहाँ त्यस्तो गराउनु भएको छ? उहाँले त लोग्ने एक्लो भएर आइमै बनाउनु भएको छ, लोग्ने नै बनाइदिएको भए त अर्कै कुरा। तर हेर्नु शिक्षा चाहिँ के भएको छ, मान्छेले जानेर पनि बुझेर पनि यहाँ यो वचनले भन्छ कि परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, धन्यवाद पनि दिएनन्, आफ्नो विचारमा बेकम्मा भएका छन्। उत्तरदायित्व बिनाको जिन्दगी, म मालिक हुँ, मलाई जे मन लाग्छ, म स्वेच्छाकारी विचार, त्यो चाहिँ हाम्रो परिवारको निम्ति चाहिँ एउटा लडाइँको मैदान हो। स्वेच्छाकारी विचार, स्वेच्छाकारी विचार बोकेर चाहिँ हामी परिवारको निर्माण चाहिँ गर्न सक्दैनौँ। म जे मन लाग्यो त्यस्तै सोच्ने, त्यस्तै गर्ने हामी चाहिँ गर्न सक्दैनौँ। परिवार परमेश्वरले बनाउनु भएको कारणले गर्दा परिवारको निम्ति जुन बाटो, जुन स्ट्राटेजी, जुन सिद्धान्त परमेश्वरले राख्नु भएको छ त्यसैमा रहेर मात्रै हामीले परिवारलाई सञ्चालन गर्न सक्दछौँ। गर्भपतन छ, अश्लीलता छ, यो चाहिँ अनैतिक सिद्धान्तहरू आजको संसारमा यति धेरै व्यापक छ जुन कुराले चाहिँ हाम्रो घर परिवारलाई चाहिँ असर पारिरहेको छ। तेस्रो कुरा चाहिँ मिडिया इन्भेन्सन भन्छ।
संसारद्वारा आक्रमण हाम्रो घर परिवारलाई। घर परिवारमा के हुन्छ? बाउ दिनभरि काम गरेको हुन्छ, राति आएको हुन्छ, स्वास्नीसित बस्छ, नानीहरूसित बस्छ, सङ्गति हुनु पर्यो, भजन हुनु पर्यो, बाइबल पाठ हुनु पर्यो, प्रार्थना हुनु पर्यो, खाना हुनु पर्यो, हाँसो हुनु पर्यो, आनन्द हुनु पर्यो। त्यसको सट्टामा कतिवटा घरमा हेलिकप्टर उड्छ। हेलिकप्टर भनेको चाहिँ खाना खाएको छैन, कस्तो खाना बनायो, थाल पालिदिन्छ। अनि लोग्ने मान्छेहरू त पाइलट, हेलिकप्टर उडाउने पाइलट।
धन्यवाद।
अनि घरभित्र क्या अनि खैला पैला एकदम डाङ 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 डुङ डुङ के भएको त? कति चाहिँ बाउहरू कस्तो हुन्छ भने घर आएर चाहिँ पुरा दादागिरी देखाउने, ए लात्ता लाग्छ छोरा छोरीहरूलाई होइन। त्यस्तो पनि बहादुर हुन्छ। त्यस्तो बाउ त काम नलाग्ने नकचरो बाउ होइन। कसैलाई कुट्नु छ भने बाहिर गएर लामखुट्टे मारे भइहाल्यो नि होइन, किन छोराछोरीलाई मार्ने? यो संसार माध्यमले चाहिँ हाम्रो घर परिवारलाई चाहिँ बडो बिरानो बनाइदिएको छ। टेलिभिजन लगाएको छ, नानीहरू कार्टुन हेर्छ के हेर्छ भनेर बसिरहेको छ, हेरेको हेरे हेरेको हेरे, आँखा टट्टाएर र यहाँबाट के अरे आँसु चुइसक्यो। बाउले पनि सम्झाउन सक्दैन, आमाले पनि सम्झाउन सक्दैन। तिनवटा नानी भएपछि त्यो झगडा गरेर एउटा टेलिभिजनमा माराकाट गरिरहेको हुन्छ। खोइ बाबा छोराछोरीसित बसेको खोइ त स्वास्नी भएर मोबाइल खेलाइरहेको भनेछ, वा भनेछ। लोग्ने त हेर हेर भइरहेको घरभित्र आएर बजारभित्र बसेको जस्तै हुन्छ, छोराछोरी कार्टुन हेरिरहेछ, स्वास्नी मोबाइल खेलेर गफ गरिरहेछ होइन। के हो यो संसारले के गर्यो? यो चाहिँ मिडिया इन्भेन्सन भन्छ। यो सञ्चार माध्यमहरूले चाहिँ पुरा आक्रमण हाम्रो घरभित्र गरेको छ। म चिन्छु कतिजना मान्छेहरू घरमा टेलिभिजन राख्दैन, म छक्कै पर्छु। किन त्यो टेलिभिजनले गर्दा त्यो घरमा समस्या आयो भनेर राख्दैन। अहिले पनि म बसेको छु, मेरो न्युजहरू सबै मोबाइलबाट म लिन्छु, बिबिसीबाट। मैले मेरो घरमा चाहिँ टेलिभिजन चाहिँ राखेको छैन, म जहाँ बसेको छु। तर मलाई चाहिँ कतिवटा डकुमेन्ट्रीहरू, फिल्महरू हेर्नुपर्ने हुन्छ। मेरो आफ्नै घरमा चाहिँ टेलिभिजन छ अनि मेरो आवश्यकताको बेलामा चाहिँ मैले राख्छु। मैले तपाईँलाई के भन्न खोजेको भने अहिलेको संसारको माध्यमहरू पनि एउटा लडाइँको मैदान हो हाम्रो घर परिवारको लागि। यदि हामी सचेत छैनौँ भने बडो समस्या हुन्छ। पहिलो यूहन्ना 2:15, पहिलो यूहन्ना 2:15। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। 16 पद, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइन, तर संसारबाट आएका हुन्छन्। संसार बितेर जान्छ र त्यसका अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। लागु पदार्थको सेवन, हाम्रै छोराछोरीहरू चुरोट खान थाल्छन् अनि बाबुले भन्छ चुरोट खान हुँदैन है भनी सिकाउँछ। अनि घर आउँछ, छोरा दुईटा खिल्ली लिएर आइदिए त भनेर भनेको हुन्छ। उसले तिनवटा खिल्ली किन्छ, एउटा खिल्ली आफै खाएर सिद्धाएर आउँछ अनि दुईटा खिल्ली बाउलाई दिन्छ। हाम्रो शिक्षा लागु पदार्थले मान्छेको जीवन बर्बाद बनाएको। छोरा जन्मदा बाउहरू नाचेको हुन्छ, पार्टी गरेको हुन्छ, त्यही छोराहरू ठुलो भइसक्यो, पैसा दे, पैसा दिनेस् भने खुकुरीले मारिदिन्छु भनेर कुदाएको मान्छेहरू पनि थुप्रै छ। त्यो समाचारमा आइरहन्छ, छोराले आमालाई मार्यो भन्दा पैसा माग्दा नदिएपछि के गर्ने? अब नसाले यस्तो भइसकेको हुन्छ, अनि मारिदिन्छ, बाबालाई मारिदिन्छ। अन्त तपाईँले के भन्ने, हाम्रो देशको राज संस्था समाप्त भएको कारण के हो तपाईँले भन्न सक्नुहुन्छ? लागु पदार्थ। हाम्रो देशको सबभन्दा एउटा आदर योग्य राज संस्था चाहिँ खत्तम भएको, त्यो परिवार तहस नहस भएको कारण के हो? लागु पदार्थ। के भयो त्यो परिवार? सबै नाटक गरेर कहिलेसम्म चल्छ? अनि त्यो एक दिन त्यो नाटक चाहिँ अन्त भएर आउँछ। यो नेपाल राष्ट्रको एउटा महान इतिहासमा कलङ्क लाग्न पुग्यो। तपाईँ मेरो परिवारमा नहुने होइन, मैले धेरै लागु पदार्थमा लिप्त मान्छेहरू, परिवारहरूसित मेरो सम्बन्ध रहेको र उनीहरूको पीडा मैले भन्न सक्दिनँ। दुईजना मान्छेलाई मैले साथ दिएको थिएँ। एकजना मान्छे मेरो घरमा चाहिँ शनिबारकै दिनमा म चर्चमा गइरहेको थिएँ, बाटोमै भेट्यो।
कहाँ जानु, म त्यो फलानु ठाउँ जाँदैछु भने उसित धेरै बोलिनँ। त्यो सोझै मेरो घरमा आएछ। मेरो घरमा चाहिँ एक ठाउँमा चर्चको सबै भेटीहरू ल्याएर त्यो बाक्सामा राख्ने गर्थे। उसले आएर फोरेर पैसा लिएर त्यही शनिबारकै दिनमा गयो। मैले उता हालेलुया गरिरहेको छु, यसले आलेलुया गरेर सब गयो। लागु पदार्थले लिप्त मान्छे। अर्को एउटा लागु पदार्थको मान्छे थियो, त्यो मान्छेले चाहिँ के गरेछ, उसलाई पनि धेरै मद्दत गरेको, सहायता गरेको। एक दिन म कौसीमा बसिरहेको थिएँ, यसरी हेरेको त त्यो मान्छे त्यताबाट हिँडेको जस्तो लाग्यो। ए ला दुकुर्दै आएर तल चाहिँ साथीहरूले भन्यो, मान्छे म त फलानु मान्छेलाई देखे देखे जस्तो लाग्यो भनेर कुरा गरिरहेको थियो। एकछिन हामी घर बाहिर निस्केको त त्यहाँ बाहिर साइकल दुईवटा राखेको थियो, एउटा लिएर हिँडिहालेछ। अब त्यो कथाहरू किन भन्ने तपाईँले धेरै बुझ्नु भएको छ। यो कसरी भन्दाखेरि यो चाहिँ आक्रमण हाम्रो घर परिवारको निम्ति छ। अनि हाम्रो घरभित्र हामीले के भित्राइरहेका छौँ? टेलिभिजन, इन्टरनेट, भिडियो गेम, अनि यी सबै कुराहरूले चाहिँ हाम्रो परिवारलाई चाहिँ टुक्रा टुक्रा पार्ने कुरालाई चाहिँ अगाडि बढाइरहेको छ। धेरै कुराहरू छन् अहिले। अब चौथो कुरा सांसारिक सोच, सेकुलर माइन्डसेट भन्छ। अनि हामी चाहिँ मत्तीको सुसमाचार 6 अध्याय 19-20 हेर्नेछौँ। अनि म सिद्ध्याउँछु अब 5 मिनट। मत्तीको सुसमाचार 6 अध्यायको 19-20। आफ्नो निम्ति यो संसारमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घरले फोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। धन्यवाद। कति धेरै यो चाहिँ हामीसित सांसारिक सोच छ। अहिलेको संसारको धेरै कुराहरू छन्। 1260वटा सेम्पू छ अरे, कुन रोज्ने तपाईँले, कुन ब्रान्ड राम्रो हुन्छ? तनाव बढ्दै गएको छ, मान्छेको हाई ब्लड प्रेसर एकदम धेरै भइरहेको छ। संसारको कुराहरू थोकहरूले गर्दा एकदम हामीलाई गाह्रो बनाएको छ। यो काम हुनुपर्छ, ऊ काम हुनुपर्छ, आराम अनि हाम्रो चाहिँ पारिवारिक समयहरू चाहिँ एकदमै नभएको कारणले गर्दा मान्छेहरू चाहिँ एकदमै अत्तालिएको छन्। धेरै किसिमको रोग बिमारीहरूले चाहिँ ग्रस्त भइरहेको छ। कोहीले के भन्छ, कोहीले के भन्छ। अनि दिदीबहिनीहरू पनि साह्रै बिरामी हुने। अनि खालि बिरामी किन थाहा छ? त्यो लोग्नेको माया नपाएर। लोग्नेले अया भन्छ होइन, होइन, लोग्नेले कहाँ दुख्यो भनेर यसो छुने बित्तिकै निको भइहाल्छ। मेरो श्रीमतीले अब हामी 50 वर्ष नाघिसकेको मान्छेहरू बिरामी हुन्छ, आया कसरी दुख्यो यहाँ भन्छ होइन। पहिला पहिला चाहिँ म त एकदम प्रभुको दास मान्छे होइन, त्यस्तो सुन्दैन थिएँ मैले। भरे आया आया भनेर आ त नाटक भनेर छोडेर हिँड्थेँ मैले। कहाँ त्यो महान काम गरिरहेको छु, कहाँ त्यसको आया आया सुनेर बस्नु। तर पछि मैले धेरै ज्ञान पाएँ। त्यो ज्ञान के हो भन्दाखेरि हामी चाहिँ धेरै असंवेदनशील मान्छे हौँ। हामी चाहिँ बाहिर नाटक गरेर हिँडिरहेका छौँ। हाम्रो घर हामीले बर्बाद गऱ्यौँ भने हाम्रो उपलब्धि केही पनि छैन, केही पनि छैन। पैसा कमाएको पैसा पनि केही पनि छैन, पाएको मान पनि केही पनि छैन। सबभन्दा राम्रो कुरा के छ हामीले बुझ्नुपर्छ। बाइबलले भन्छ स्त्री कमजोर पात्र हो। मेरो श्रीमतीले आया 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 गर्छ, अनि म दुख्रै जान्छु, कहाँ दुख्यो भन्छ, यसरी हात हाल्छु, ला नदुख्नु पर्ने भन्छु, अनुहारमा हेर्छु है, प्रार्थना गरिदिन्छु, प्रार्थना गरौँ भन्छु होइन, अनि प्रार्थना गरिदिन्छु। अनि त्यसपछि मैले भन्छु आज म डक्टरसित एपोइन्टमेन्ट लिइदिउँ ल, अनि बेलुका चाहिँ तिमीलाई लिएर जान्छु डक्टरकोमा भनेर म भन्छु। अनि तिमीलाई केही पऱ्यो भने भन्नु, अब म ड्युटीमा जाने बेला भइसक्यो, बाहिर अफिस जानुपर्ने बेला भइसक्यो, के चाहिन्छ चिया बनाइदिउँ भन्छु, अनि के गरिदिन्छु, यस्तो राम्रोसित कुरा गर्छु। अनि दिउँसो फोन गर्छु मैले, ल तिमी चाहिँ कस्तो छ, अब बेलुका चाहिँ हामी जाने है, तिमीलाई डाक्टर कहाँ लैजान्छु, मैले एपोइन्टमेन्ट मिलाउँदैछु। अनि मेरो श्रीमतीले भन्छ होइन म निको भइसकेको छु, लैजानु पर्दैन। कुन औषधि खाएको? लोग्ने मान्छे पैसा जोगाउनु छ भने यो चाहिँ तपाईँले गर्नै पर्छ। बुद्धि छैन, अनि बुद्धि नभएपछि के हुन्छ, पैसा ड्वाङ ड्वाङ डाक्टरकोमा ल, डाक्टरमा ल देखा, यहाँ दुख्यो त्यहाँ दुख्यो, दुखेको दुखै गर्छ बाबा, दिनदिनै दुख्छ, के दुख्छ के दुख्छ, स्क्यान गर ऊ गर, केही पनि छैन भन्छ डाक्टरले। घरको डाक्टर त तपाईँ हो नि। तपाईँको बोली वचन, तपाईँको व्यवहारले तपाईँले घरमा परिवर्तन ल्याउन सक्नुहुन्छ, तपाईँले अचम्मको काम गर्न सक्नुहुन्छ। तपाईँले भन्नु होला होइन होइन भनेर, म तपाईँलाई भन्दैछु घर परिवार स्वर्ग हो, स्वर्ग। तपाईँ घर परिवारको शिर हुनुहुन्छ, परमेश्वरले तोक्नु भएको ठाउँ छ, तपाईँको अधिकार छ। अनि तपाईँको हातमा चाहिँ आशिषको साँचो पनि छ।
तपाईँले प्रयास गर्नुभयो भने तपाईँको घरको परिस्थिति परिवर्तन हुन्छ। मलाई थाहा छ एकजना मान्छे जो बहुत ठुलो पास्टर थियो काठमाडौँको, ऊ चाहिँ बाहिर पढ्दै थियो, कुन देशमा म भन्दिनँ, नभए तपाईँ पत्ता लगाउनु होला। अनि उसको श्रीमती बिरामी थियो, अस्पतालमा हुन्थ्यो, पाटन अस्पतालमा। म जान्थेँ, म भन्थेँ कस्तो किसिमको त्यो पास्टर भनेर म भन्थेँ। अनि एकदम बिरामी, त्यो आइसियुमा थियो उसको श्रीमती। म भन्थेँ के होला भने कस्तो त्यो मान्छे। त्यो पास्टर फर्केर आउनुभयो, श्रीमती निको भयो। यो सत्य घटना तपाईँलाई भन्दैछु, तपाईँले को हो के हो म कहाँ आउनु म सब बताइदिन्छु तपाईँलाई। त्यो स्वास्नी निको भयो। अनि मलाई थाहा थियो ऊ किन निको भयो, किनभने आफ्नो लोग्नेसित त्यसरी उसको माया प्रेम नपाउँदाखेरि तिक्तताले, निराशापनले उसको जीवन त्यस्तो भयो। आज तपाईँ बाहिर हुनुहुन्छ आफ्नो घर परिवारबाट, अझै तपाईँको जिम्मेवारीहरू छ, उहाँहरूसित सम्पर्क गर्नुपर्ने, उहाँहरूसित राम्रो कुरा बोल्नुपर्ने। स्वास्नीले त जहिले पनि ए यो भयो त्यो घरमा यो भयो त्यो भयो भन्छ नि, अनि तपाईँ त्यस्तो बोल्ने होइन। स्वास्नीले फोन गरेको होला, तपाईँ आ के हो के भाषा हो यो? अरू साथीहरूले फोन गर्दा हजुर ए कस्तो हुनुहुन्छ, बाबरे बाबरे, भाषै परिवर्तन हुने। अनि स्वास्नीले फोन गर्दा ए त्यो हो के कुन भाषा थियो? अहिले मिठो बोल्नु नि, के भयो, ए हो र, प्रार्थना गर्छु, गर्नु पनि पर्यो होइन। अनि राम्रो बोल्नुहोस् न, उसले त्यस्तो बोल्ने कुरा सब छोडिदिन्छ। तपाईँ जहिले पनि गर्नुहुन्छ, अन्त उसले माया पाउँदैन, तपाईँको के शब्द स्पर्शै पाउँदैन। तपाईँ मेरो हातमा चाहिँ जिम्मेवारी छ, किनभने यो धेरै अहिले सांसारिक सोचहरूले गर्दा चाहिँ तनाव बढ्दै गएको छ, समय थोरै छ, परिवारको निम्ति त छँदै छैन। अनि कतिजना मान्छेहरू कामबाट घर आउँछ, नानीहरू सुतिसकेको छ, कतिजना मान्छेहरू उनीहरू ड्युटीमा जान्छ, नानीहरू सुतिरहेको हुन्छ। सायद 2-3 महिनामा एकचोटि बाउको अनुहार हेर्छ होला, को हो बाउ भनेर पहिले पनि छुट्याउनु पनि गाह्रो होला होइन। दाजुभाइ आइदियो भने घरमा बाउको दाजुभाइ एउटै अनुहार भएको आइदियो भने बाउ को हो भन्ने पनि थाहा हुँदैन। त्यस्तो परिस्थिति अहिले नभएको चाहिँ होइन, चिन्न छोडिदिन्छ नानीहरूले। अनि कोही कोही बाबुआमाले के गर्छ, छोराछोरीलाई एकदम पढाउँछु भनेर कमाएको पैसा लाएर होस्टलमा राखिदिन्छ पुरै। परमेश्वरले तपाईँको नानी जन्माएर यो नानीहरूलाई लगाएर अब अर्कै ठाउँमा अर्कोलाई जिम्मा दिनलाई नानी जन्माउनु तपाईँलाई दिएको होइन जस्तो लाग्छ। हामीसित अधिकार थियो, हाम्रो छोराछोरीलाई हामीले भन्यौँ हामी चाहिँ कहिले बाहिर पठाउँदैनौँ भने, हामी चाहिँ अँगालो हाल्न पाउँदैनौँ, हामी माया गर्न पाउँदैनौँ है। हामीले बिहा गरेर किन गरे, हामी नानीहरूलाई लगाएर होस्टलमा राखेर अर्कैलाई पाल्न दिने, अनि नभएको पैसाले उनीहरूलाई खुवाउनु, नयाँ don't do that. हामी चाहिँ नेपालीहरू किन हो, हामी चाहिँ प्रभुको मान्छेहरू, हाम्रो छोराछोरी हाम्रो वरिपरि मुनाका दाना जस्तै हुनुपर्छ, हाम्रो वरिपरि उनीहरू खेल्नुपर्छ, नाच्नुपर्छ, लड्नुपर्छ, चोट लाग्नुपर्छ, हामीले माया गर्नुपर्छ, हाम्रो स्पर्श पाउनुपर्छ, हाम्रो ज्ञान पाउनुपर्छ, हाम्रो शिक्षा पाउनुपर्छ, हामी सँगै प्रार्थना गर्नुपर्छ, हामीले त्यो सबै गर्नुपर्छ। बाहिर होस्टलबाट अनि 4-5 वर्षपछि छोरो ड्रगिस्ट भयो भनेर चाहिँ स्कुलबाट खबर आउँछ। अब के गर्ने? तपाईँले त्यति पैसा दिएर छोरालाई ड्रगिस्ट बनाइदिनु भयो। अब तपाईँको छोराले बडो ठुलो नाम कमाएर अनि एक दिन खुकुरी लिएर तपाईँ पछि कुद्दै आउँछ, तिमीहरू किन उहाँहरू मेरो कुराहरूमा अन्यथा नलिनु होला। धेरै परिस्थितिमा हामीलाई धेरै कुराहरू गर्नुपर्ने हुन्छ, तर सामान्य समझ र बुझ चाहिँ के छ हाम्रो परिवारको निम्ति भन्दा सांसारिक सोच, हाम्रा छोराछोरीलाई डाक्टर र इन्जिनियर बनाउनुको निम्ति। नेपालीले अरू केही बनाउँदैन, सबले आफ्नो छोरालाई डाक्टर अनि सबले आफ्नो छोरालाई इन्जिनियर बनाउँछ, त्यसबाहेक त अरू जागिरै छैन जस्तो गर्छ। धेरै कुरा छ यो दुनियाँमा मान्छेले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन सक्छ। तपाईँ र मेरो हातमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, तनाव एकदमै बढ्दै गएको छ, धेरै टेन्सन छ बाबालाई, आमालाई, बाबुलाई। के तपाईँको परिवारमा समस्या छ? हाम्रो परिवारलाई ख्रिस्टमा कसरी जित्ने? समस्यालाई आत्मा साथ गर्नुहोस्। मन दुखे पनि, मन दुख्छ नि, मेरो परिवारमा समस्या छ, यस्तो भएको छ त्यस्तो भएको छ भन्दा मन दुख्छ, चित्त दुख्छ, स्वास्नी राम्रोसित बोल्दिनँ, मलाई अनुहार पनि हेर्दिनँ, राम्रोसित खाना पनि बनाउँदिनँ, भनेको पनि मान्दिनँ भन्ने स्वास्नीहरू पनि होला नि, कसैको लोग्ने होला, अनुहारै हेर्दैन, कहाँ कहाँ हेर्छ, फानमा बाहिर बाहिर गएर कुरा गर्छ, को कोसित गरे हो कोसित गरे हो भनेर। अब फोनमा पनि हेरौँ भने अब लक राखेको हुन्छ, नम्बर हुन्छ, थाहै हुँदैन। समय गएको नभए तपाईँलाई धेरै कुरा भन्थेँ।
फेसबुक चाहिँ मेरो स्वास्नीलाई पनि राखिदिएको छु, मेरै फेसबुक हेर्छ मेरो स्वास्नी। कहिले कहिले सेवकाईमा जाँदा कहाँ कहाँको बहिनीहरूले चाहिँ बुवा कस्तो हुनुहुन्छ भनेर लेख्छ। अब फोटो हुन्छ एकदम तरुनी तरुनी होइन, अन्त मेरो स्वास्नी यो को हो भन्छ कि मलाई, ए बाबा होइन को हो भन्नु भने कति गाह्रो हो क्या। मैले तपाईँलाई के भन्दैछु भने समस्यालाई आत्मसात गर्नु, नलुकाउनु। छोराछोरीको समस्या भए मान्छेहरूले के भन्छन् भने मण्डलीले सन्डे स्कुलमै सिकाएर नानी बिगारिदियो, सन्डे स्कुलले सिकाउनु पर्ने होइन। ल के बाउले सिकाउनु पर्ने होइन, सन्डे स्कुलले नानी बनाउँछ, बाउले आमाले सिकाउनु पर्ने होइन घरमा। त नानीहरू बिग्रियो भने त्यो सन्डे स्कुल ठिक छैन कि, त्यो टिचर ठिक छैन त्यो हाम्रो चर्चको। अनि जवान छोराछोरी बिग्रियो भने यो जवानहरूको सङ्गति ठिक छैन कि, यिनीहरूले राम्रोसित सिकाएन मेरो छोरालाई। छोरा बिग्रिएपछि अनि बाउ र आमाको काम के त? सन्डे स्कुलले अनि यो जवान सङ्गतिले जिम्मा लिएछ छोराछोरीको। यो छोराछोरी बिग्रियो भने बाबुआमाले चाहिँ भन्ने कुरा नि भनेको नि तपाईँहरूलाई, यिनीहरूले राम्रोसित गरेन, त्यो टिचर ठिक छैन क्या, त्यहाँले तिनीहरूले राम्रोसित गरेन, तिनीहरूले यो गरेर ऊ गरेर भयो। यो किन आफ्नो यो जिम्मेवारी होइन, हाम्रो जिम्मेवारी होइन हाम्रो छोराछोरीलाई सम्हाल्ने। अनि चर्चको सन्डे स्कुल र युथ मिनिस्ट्रीलाई चाहिँ गाली गर्ने। हाम्रो समस्यालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरले विवाह अभिषेक गर्नुभयो र दुवैलाई, लोग्नेलाई स्वास्नीलाई जिम्मेवारी दिनुभएको छ। अन्तिम पद पहिलो थेसलोनिकी 5:6, अरूहरू झैँ हामी नसुतौँ तर जागा बसौँ र सचेत हौँ। पहिलो थेसलोनिकी 5:6, हामी नसुतौँ, हामी नसोचौँ कि हाम्रो परिवारलाई केही भएको छैन, हामी नसोचौँ कि हामी लडाइँको मैदानमा हाम्रो परिवार छैन, हामी नसोचौँ कि हाम्रो परिवारलाई सब ठिक छ, हाम्रो त एकदम पवित्र आत्माले भरिएको छ, हामी नसोचौँ। पहिलो थेसलोनिकी 5:6, यसकारण अरूहरू झैँ हामी नसुतौँ तर जागा बसौँ र सचेत हौँ। हामी सुत्नु, हामीले चाहिँ हाम्रो समस्यै छैन भन्नु गल्ती हुन्छ। यदि छोराछोरी तपाईँको आज्ञा बमोजिम हिँडिरहेका छैनन् भने यो तपाईँको समस्या हो, यो छोराछोरीहरूको समस्या होइन। हाम्रो छोराछोरीहरूको समस्या होइन, यो हाम्रो समस्या हो। किनभने उनीहरूको कमसेकम जिम्मेवारी हामीमा छ। आफ्नो इमान्दारीपनामा चाहिँ आफ्नो समस्यालाई स्वीकार गर्नुहोस्। रोमी 13:11, यो वर्तमान समय कस्तो छ? रोमी 13:11, यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउझने ठिक बेला आइपुगेको छ, किनभने पहिला विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। यो बिउझने बेला आइपुगेको छ। धेरैजसो समस्या हाम्रा समस्याहरूमा हामी सुतिरहेका हुन्छौँ र केही नभएको जस्तो गर्छौँ र समस्याहरूलाई अझै विकराल बनाउँदै रहन्छौँ।
13:11, 13को 11, 13।
समस्या छोराछोरी होइनन्, हामी पो हौँ कि। समस्यालाई मानिलिनु नै, आत्मसात गर्नु नै विजयको समाधानको पहिलो खुड्किलो हो। सबभन्दा पहिलो विजयको खुड्किलो भनेको चाहिँ हामीले समस्यालाई पहिला मानिलिनुपर्छ कि मेरो जीवनमा, मेरो परिवारमा समस्या छ। यसमा आफूलाई हेर्दा पीडादायक हुन्छ, परमेश्वरले समाधान दिनुहुन्छ, बुझ्नु पर्यो। समस्या परमेश्वरले हामीलाई चाहिँ समाधान चाहिँ दिनुहुन्छ। हाम्रो तरिकाले समस्या समाधान गर्न खोजेर हाम्रो जीवनमा असफलता नै हामीले जीवनमा पाएका हुन्छौँ। भजन सङ्ग्रह 127:1, परम प्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको सबै कुरा व्यर्थ हुन्छ। बनाउनु भनेको चाहिँ निर्माण। परमेश्वरले हामीलाई चाहिँ परिवार निर्माण गर्नलाई सहायता गर्नुहुन्छ। परमेश्वरको वचन शिक्षाप्रति सदैव सक्रिय हामी रहनु पर्यो। पारिवारिक दादागिरी नगर्नुहोस्। परिवारमा चाहिँ बाउ हो भन्दैछ, मैले भनेको कुरा मान्नुपर्छ भन्दैन, छोराछोरी ठडाक नगर्नु। भाषा परिवर्तन गर्नुहोस्। घरमा एउटा दास जस्तै आफ्ना छोराछोरीहरूको सेवा, परिवारको सेवामा हाम्रो जीवन संलग्न हुनुहोस्। नम्रतामा नेतृत्व दिनुहोस्। परिवार हुर्काउन परमेश्वरीको बाटोमा यसको निम्ति उहाँको वचन शिक्षाप्रति सकारात्मक र विश्वास योग्य हाम्रो दृष्टिकोण चाहिन्छ। हाम्रो परिवारमा सकारात्मक दृष्टिकोण, नानीहरू कोही कमजोर हुन्छ, के हुन्छ, कम्ती नम्बर लिएर आउँछ, अनि त्यसपछि तपाईँले यति थोरै नम्बर, यति पैसा मैले दिएर यति पढाएको नभन्नुहोस्, तपाईँ कति पढेको र? अनि मेरो छोरीहरूले कम्ती नम्बर लिएर आउँथ्यो, अनि मलाई कम्ती नम्बर भयो भने मलाई देखाउँदैन थियो, धेरै नम्बर भयो भने मलाई देखाउँथ्यो। अनि एकपल्ट चाहिँ कम्ती नम्बर भएको आमाले मलाई भन्यो, अनि छोरीलाई चाहिँ बाउलाई पनि देखाऊ भन्यो, अनि छोरीले ल्याएर देखा। मैले भने स्याबास, ठट कति धेरै नम्बर ल्याएको छ त, राम्रो गरिस्, अझै राम्रो गर्छ, जा, ए बहुत राम्रो गरिस्। अनि मेरो त्यो छोरी, सेकेन्ड छोरी पढ्नुमा कमजोर थियो, तर ऊ चाहिँ एसएलसीको जाँचमा फर्स्ट डिभिजनमा पास भयो। म पनि आफै छक्कै भएर भुल परेँ र मलाई लाग्छ कता कता त्यो दिन चाहिँ मैले साबास भनेकोले गर्दा त्यसले हृदयमा गएर ठोकेर चाहिँ ऊ एकदमै लगनशील भएर त्यसले काम गरेको होला। तपाईँ र मैले हाम्रो घर परिवारमा राम्रो कुरा बोलौँ न, हाम्रो स्वास्नीलाई भनौँ ओहो कति राम्री तिमी भनेर भनौँ होइन। अनि स्वास्नीले लोग्नेलाई भन्छ ओहो हजुरको कति राम्रो होइ बक्सिन्छ भने। अब त्यो हाम्रो स्वास्नीलाई कसले राम्री भन्छ? बाहिर हेर्दा कसैले राम्री भन्छ? त्यसै कारण त होला धेरै मेकअप गरेर अनुहारै बिगार्छन् कोही कोहीले होइन। हामीले भनिदिनु पऱ्यो, धेरै नलगाऊ अलिकतिमै राम्री छ भन्यो भने साथीहरूले पनि अब कति कुरा बुझ्छन्। न कसैले राम्री भन्दैन अनि पुरा एकदम झुम्का झुम्की लगाइदिएर एकदम पुरै अब हेर्दै अब परिवारमा दादागिरी नगरौँ। हामी परिवारमा दादागिरी नगरौँ, प्रेम बाँडौँ, सकौँ, हाम्रो सबै कुरा परिवर्तन हुन्छ। हाम्रो छोराछोरी राम्रो छ, उनीहरू राम्रो कुरा भनौँ, ओहो उत्साह दिउँ उनीहरूलाई, एकदम पढाइमा ए राम्रो स्याबास मैले पढेको छैन तैँले यति गर्छस् भनेर उसलाई चाहिँ उ गरौँ, अँगालो हालौँ, मै खाऊँ छोराछोरीलाई। के को लागि उनीहरूलाई लात्ताले गोद्नलाई हो छोराछोरी पाएको होइन। बाइबलको शिक्षामा अनुशासन गर्ने कुराहरू पनि छ, त्यो फरक कुरा हो। तर म तपाईँलाई भन्छु छोराछोरी तपाईँले हेरेर तपाईँ आनन्द लिन सक्नुपर्छ। तपाईँको मोबाइलमा छोराछोरीको फोटो हुनुपर्छ, स्वास्नीको फोटो हुनुपर्छ, घरिघरि हेर्नुपर्छ। मेरो छ कि छैन हेर्दैछु भनेर म तपाईँलाई दिन्छु, अनि फोटो दिनुहोस्। अहिलेको जमाना बहुत मोडर्न भइसकेको छ, चिनोस् मान्छेले, प्रार्थना गर्नुहोस् तपाईँको लागि। तपाईँको क्या मोबाइलमा अन्त नचाहिने नचाहिने फिल्मका हिरोइनहरूका फोटो लुकी लुकी हेर्ने त्यस्तो बानी गरेर त तपाईँको परिवार बन्छ। अनि तपाईँले भन्नु न बाथरुममा गएर हेर्छु भनेर भन्नु, त्यसरी तपाईँले परमेश्वरले देख्नुहुन्न। आफ्नै स्वास्नीको अनुहार हेर्नुहोस्, छोराछोरीको अनुहार हेर्नुहोस्, जति हेर्नुहुन्छ त्यति प्रार्थनाको लागि तपाईँलाई एउटा चाहना हुन्छ, उनीहरूप्रति तपाईँको लगाव हुन्छ। उनीहरूको फोटो राख्नुहोस्, भित्तामा राख्नुहोस्, यता राख्नुहोस्, उता राख्नुहोस्। के हो तपाईँको के हो जिन्दगी?
त्यो के राखेको छैन।
अनि नचाहिने नचाहिने फोटाहरू भित्ताभरि राखेर कहाँ कहाँ के को लागि बाँच्नु तपाईँ? म त तपाईँको कोठामा आएको छैन, तर मेरो आँखाले सबै देख्न सक्छ। म तपाईँलाई सल्लाह दिँदैछु, आफ्नो छोराछोरीलाई माया प्रेम गर्नुहोस्। एक दिन तपाईँको छोराछोरीले तपाईँको खल्तीको पोइन्टमा हेर्दाखेरि, पर्स निकाल्दाखेरि ठ्याक्क तपाईँहरूले उनीहरूको फोटो राखेको देख्छ। अनि छोरीले के सोध्छ होला, ओहो बाउले त हामीलाई कति माया गर्दो रहेछ होला, त्यो हो नि कुरा। अनि उसले तपाईँको पर्समा हिरोइनको फोटो देख्यो भने कस्तो होला, त्यो त तपाईँले नि सोच्नुहोस्। तर तपाईँको घर परिवारले, तपाईँको छोराछोरीहरूले तपाईँको प्रेम कसरी उनीहरूले बुझ्न सक्छ र कसरी उनीहरू तपाईँहरू मिलेर परमेश्वरलाई आदर गर्नुहुन्छ। कलस्सी 2:20, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भने संसारको भई तिमीहरू किन बाँचिरहन्छौ? घरभित्र प्रश्नवाचक थोकहरू किन राख्ने जसले कलिला मस्तिष्कहरूलाई बिगार्छ? दिमागमा बाइबलको ज्ञान, घमण्डमा हिँडाई आधारभूत बाइबल सिद्धान्त बोकेका तर परिवार नरकतिर लम्किरहेका हुन्छन्।
2:20। 2को विश्वास
याकुब 1:22, तर वचन पालन गर्ने हौ, सुन्ने मात्र नभएर आफूलाई धोका नदेऊ, वचनप्रति सक्रिय हुँदै प्रभुको राज्यमा अगाडि हिँड्न सकौँ। आशिष कसरी सुरु हुन्छ? सत्यतालाई, समस्यालाई स्वीकार गरेर। हाम्रो समस्यालाई हामीले स्वीकार गरौँ, प्रभुमाथि भर परौँ, उहाँसित समाधान छ।
कलस्सी
विश्वासयोग्यतामा उहाँको शिक्षा र वचनमा हामी हिँड्न सकौँ। याद गरौँ कि दुष्ट शैतानले हाम्रो परिवारलाई खत्तम पार्नको निम्ति धेरै किसिमका युक्ति र चलाकीहरूले उसले प्रयास गरिरहेको छ र यसलाई विफल पार्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ तपाईँ र मेरो छ। एउटा बाउको रूपमा, आमाको रूपमा हाम्रो परिवारको लागि हामी प्रार्थना गर्नुपर्छ। उनीहरूको निम्ति हाम्रो जीवनबाट हुन सक्ने माया र प्रेम हामीले निरन्तर प्रस्तुत गर्नुपर्छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो परिवारको लागि, हाम्रा आमा बाउको लागि, हाम्रा छोराछोरीको लागि, हाम्रो स्वास्नीको लागि, हाम्रो लोग्नेको लागि। हे प्रभु, हामी धन्यवाद दिन्छौँ। दुष्ट शैतानले हाम्रो घर परिवारमा आक्रमण गर्छ, हामीलाई धेरै किसिमका समस्याहरूमा हाम्रो जीवनलाई बर्बाद बनाइदिन्छ। हे परमेश्वर, स्वर्गबाट तपाईँले ज्ञान बुद्धि दिनुहोस् र हामी तपाईँको बाटोमा हिँड्न सकौँ। हे प्रभु, सहायता गर्नुहोस्, हाम्रो परिवार आशिषित बन्न सकोस्, हाम्रो परिवार यस धरतीमा स्वर्ग बन्न सकोस्। हे प्रभु, उहाँहरूप्रति हाम्रो प्रेम गर्नलाई, प्रेममा हाम्रो जीवनलाई उत्प्रेरणा दिनुहोस्, हामी बिन्ती प्रार्थना। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद। हे प्रभु, धन्यवाद, धन्यवाद। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो समयको लागि।
यस्तो विषय छ, हामी बोल्दै जाँदा पनि यो कहिले अन्त हुन छैन, किनभने दुष्ट शैतानले थरी थरी तरिका तरिकाले हाम्रो परिवारमा आक्रमण गर्छ, हाम्रो जीवनलाई निराशा बनाइदिन्छ, हामीलाई एकलौटे बनाइदिन्छ, हामीलाई एकान्त बनाइदिन्छ। हे प्रभु, आज हामी घर परिवारको समस्यालाई तपाईँको अगाडि स्वीकार गर्दछु, मेरै जीवनको गल्तीहरूलाई स्वीकार गर्दछु। म नै धेरै कुरामा निष्क्रिय रहेको छु। मलाई मेरो घर परिवारप्रति उत्तरदायित्व वहन गर्नलाई तपाईँको वचनबाट निरन्तर तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। हे प्रभु, तपाईँले हामीलाई एउटा असल परिवार दिनुहोस्, हाम्रा छोराछोरीमाथि आफ्नो हात राखिदिनुहोस्, सुरक्षा राखिदिनुहोस्। हे प्रभु, दुष्टका युक्ति चालहरूलाई मेरो घर परिवारको विरुद्धमा म इन्कार गर्दछु र परमेश्वर तपाईँको आशिषलाई मेरो घर परिवारको निम्ति म दाबी गर्दछु। धन्यवाद। यो समय बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। बस्नुहोस्।